नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले यहाँहरुलाई घरमै सजिलो तरिकाले चिकेन म.म. कसरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेकी छु। चिकेन म.म. बनाउनको लागि मैले पहिला मैदाको पिठोमा थोरै घिउ राखेर यो पिठो मुछेर तयार पार्दैछु। यो राम्रोसँग मुछिसकेपछि यो पिठोलाई मैले एकछिन रेस्टमा राख्छु। यो रेस्टमा राख्दासम्म मैले यो चिकेन जुन मेरो छोराले घर नजिकैको पसलबाट यसरी काटेर ल्याएको थियो, मैले यो भिडियो गराएर ल्याउने भनेर भनेको भएर भिडियो पनि बनाइदिएर ल्याएको थियो। यसरी मासु पसलमा मासु छुट्याएर अनि बोनहरू छुट्याएर यसरी काटेर मसिनो पारेर एकदमै फ्रेस फ्रेस अनि बनाएर ल्याएर आएको थियो। यो मसिनो गरेर काटेको मासुलाई मैले ठुलो भाँडोमा खनाएँ। अब म यसमा प्याज राख्दैछु। अब यसमा मैले अदुवा लसुन पनि राखेँ।
अब यसमा म म.म. मसला राख्दैछु। अब म यसमा बेसार राख्छु। अब राख्छु म नुन अनि थोरै राख्छु म यसमा गरम मसला अनि तेल राख्छु म। तेल राखिसकेपछि मैले थोरै पानी राखेर यसलाई मोल्छु। यति पानी पनि धेरै भयो भनेर थोरै, एकदम थोरै पानी राखेर मोल्नुपर्छ, नत्र पछि बाइन्डिङ गर्दाखेरि धौ हुन्छ। यसरी मैले हातले यो किमालाई राम्रोसँग मुछेर तयार पार्दैछु। अब हाम्रो किमा तयार भइसक्यो। अब हामीले अघि मुछेको पिठो हेर्न गइरहेकी छु म। अब हाम्रो यो पिठो पनि सफ्ट भइसकेको छ। मैले ठुलो ठुलो लोया बनाएर एकै पटकमा धेरै रोटीहरू बेल्न गइरहेकी छु। यसरी एउटा ठुलो रोटीबाट म धेरै रोटीहरू बनाएर तयार पार्छु। यसरी मैले सबै रोटीहरू बेलेर तयार पार्छु। अनि म यो रोटीहरूमा किमा भर्न जाँदैछु।
सबैभन्दा पहिले म साधारण खालको एउटा म.म. बनाएर देखाउँदैछु। यो म.म. एकदमै सजिलो खालको म.म. हो। यसरी मैले बेलेको रोटीमा किमा राखेर छेउमा पानी लगाएर यसलाई बन्द गरेर एकदम सजिलो तरिकाले म.म. बनाउँदैछु। यो हाम्रो एउटा म.म. तयार भयो। अब म अर्को गोलो म.म. बनाएर देखाउँछु। प्रायःजसो म यही गोलो म.म. बनाउँछु। यो खाँदा पनि सजिलो, देख्दा पनि राम्रो, बनाउँदा सजिलो। यसरी यो गोलो म.म. बनाएर तयार पारेँ। यो चिकेन म.म. मेरो छोरालाई एकदमै मनपर्ने भएकोले बनाउँदै थिएँ। अनि भिडियोमा मैले युट्युब च्यानलमा राखिदिन्छु भनेर राख्न लागेको। यो एकदमै सजिलो, घरमै यसरी आफै पनि किमा बनाउन सकिन्छ मासु ल्याएर भनेर पनि देखाउने मेरो उद्देश्य थियो। म सबै मोमोहरू बनाएर तयार पार्छु। अब मैले सबै मोमोहरू बनाएर तयार पारिसकेँ।
अब यी मोमोहरूलाई स्टिम गर्नको लागि मैले एउटा डेक्ची लिएँ। डेक्चीमा यसरी पानी राखेँ। म यो मोमो डेक्चीमा बनाउन गइरहेकी छु। डेक्चीमाथि यसरी जालीवाला भाँडा राखेर मोमो तयार पार्दैछु। म डेक्चीको पानी ग्यासमा बसाएर यो भाँडोमा तेल लगाउँदैछु। यसमा तेल लगाउनुको कारण पछि मोमो यसमा नटाँसियोस् भनेर हो। यसरी म सबै मोमोहरू राखेर तयार पार्छु। म हजुरहरूसँग यदि यो मोमो बनाउने भाँडा छैन भने मैले पहिलाको भिडियोमा कुकरमा, कराईमा हजुरहरूसँग जुन भाँडा छ त्यसैमा धेरै भाँडाहरूमा बनाउन सकिन्छ भनेर मोमो बनाउने अनौठो तरिका भनेर टाइटल दिएकी छु। त्यो भिडियो हेर्नुहोला। हजुरहरूले जुन भाँडा छ त्यसैमा मोमो बनाउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क दिन्छु। मैले यसरी सबै मोमोहरू यो भाँडामा राखेर तयार पारेँ। अब हाम्रो पानी उम्लिसकेको छ। म यो पानीमा मैले तयार पारेको मोमो राख्दैछु। यसरी यो मोमो राखेर ढक्कनले छोपेर छोप्दैछु। यो ढक्कनले छोपेपछि यसलाई मैले कम्तीमा पनि 20 मिनट जति पाक्न छोडिदिन्छु। यसरी 20 मिनटसम्म पाकिसकेपछि म यसको ढक्कन खोलेर हेर्दैछु। 20 मिनटपछि हाम्रो मोमो पाकेर तयार भइसकेको छ। अब म यसलाई निकाल्दैछु। यसरी हाम्रो चिकेन मोमो घरमा एकदमै सजिलो तरिकाले तयार भयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आएको बेललाई थिच्न नभुल्नुहोला। म यसरी नै सजिलो तरिकाले सबै चिजहरू बनाउन सकिन्छ भनेर सिकाउने मेरो उद्देश्य थियो। Thank you for watching.